अब सपना छैन टाढा, नजिक आउँदैछ। भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो, यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV।
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
मान्यजी, एउटा एक्जाम्पल दिउँ है त हजुरलाई होइन। हजुरलाई फर्स्ट टाइम अब कोही मान्यसँग बसिरहेको छु म होइन, यो चुनावपछि होइन, यसरी सोमा होइन। 1999मा हजुर बुढानीलकण्ठ स्कुलमा हुँदाखेरि हेड अफ स्टेट को हुनुहुन्थ्यो?
गिरिजा प्रसाद कोइराला।
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
हजुर हजुर
तर एक हिसाबले भन्नुपर्दाखेरि उहाँको उमेर पनि अलिकति त ढल्किसकेको थियो होला होइन।
हजुर हजुर।
त्यस पश्चात अलिकति पछि गइसक्यो 2005तिर त I believe को हुनुहुन्थ्यो, 7मा उहाँ आउनुभयो।
5मा ठ्याक्क प्रचण्ड आयो। त्यो बेला चाहिँ पनि कङ्ग्रेसकै सरकार थियो जस्तो लाग्छ।
मैले हेड अफ स्टेट भनेको म प्राइम मिनिस्टरै भन्छु होइन, अलिक सजिलो बनाइदिन्छु होइन।
हजुर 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 हजुर।
सो गिरिजाप्रसाद कोइराला आउनुभयो, त्यसपछि के अरे पुष्पकमल दाहाल प्रचण्ड आउनुभयो, त्यसपछि I believe Baburam Bhattarai आउनुभयो क्यारे, त्यस पश्चात बिचमा अब अरू कोही आयो भने सुशील कोइराला आउनुभयो क्यारे, if I'm not mistaken होइन।
आउनुभयो हो जे होस्। हो, राइट राइट।
त्यसपछि फेरि केपी शर्मा ओली आउनुभयो, त्यसपछि फेरि प्रचण्ड आउनुभयो क्यारे, त्यसपछि फेरि केपी शर्मा ओली आउनुभयो क्यारे होइन।
हजुर हजुर।
सो यसो हेर्दाखेरि सबैजनाको उमेर तानतुन गरेर हेर्ने हो भने त सबैजना प्रब्लम 50-60कै लाइनमा हुनुहुन्थ्यो होला।
अझ पनि सबै पिएम हुँदाखेरि मलाई लाग्छ 65 एबभ भएर चाहिँ आउनु भएको छ अथवा 60 एबभ भएर आउनु भएको थियो।
ओके, सो एक हिसाबले फेरि रिफ्रेस गरौँ है त। होम मिनिस्ट्रीमा हामीले जहिले पनि देख्दाखेरि कोही न कोही भयो न 50-60को लाइनको कोही न कोही अलिकति एक्सपिरियन्स्ड पाएको व्यक्ति जसले चाहिँ अलिकति हेर्दा पनि अलिकति ल यो मान्छे चाहिँ अलिकति उमेर ढल्किसकेको छ भन्ने थियो होला। पहिलोचोटि हजुर नै त्यो सांसद के अरे सदनमा चाहिँ 50 वर्षको उमेरभन्दा माथिको हजुर हुनुहुन्छ। हजुर नै आफै म त अलिकति एक्सपिरियन्स भइसक्यो, अलिकति यसो हेर्दाखेरि भाइ बहिनीहरू हुनुहुन्छ धेरैजना भनेर अघि नै मलाई भन्नुभयो होइन। प्रधानमन्त्री 35को हुनुहुन्छ, प्रवक्ता 29 के अरे 30 वर्ष पनि लाग्नु भएको छैन, गृहमन्त्री 40 पनि पुग्नु भएको छैन। यो त हामीले कहिले नदेखेकै कुरा भयो नि होइन र?
वेल that's why यो चेन्जहरू भनेको त्यही भएर नयाँ जेनेरेसन फेरि यस्तो थियो। हाम्रो जुन बेला गिरिजा बाबु अथवा अन्य प्रधानमन्त्री हुनुभयो त्यो बेलाको जेनेरेसन अलि फरक थियो क्या। त्यो बेलाको जेनेरेसन अहिले जस्तो ग्लोबल इकोनोमीसँग बुझेको, अहिलेको ग्लोबल ट्रेन्ड बुझेको, त्यो बेलामा यस्तो इन्टरनेट सेवा सुविधाहरू नभएको बेलामा हामीहरू चाहिँ के थियो, सीमित कागजमा सीमित पेपरमा भर पर्ने थियो। अहिले त हामीभन्दा अहिलेका बच्चाहरू हो, म मेरो बच्चासँग ग्लोबल इकोनोमीमा कुरा गर्ने हो भने I think मेरो बच्चाले मभन्दा राम्रो डिबेट गर्न सक्छ।
उमेर कति हो उसको?
Just 16 year, you can take interview some time, you will surprise होइन।
There you go, there you go.
You can talk about any issue होइन। के कुरा गर्ने, उनीहरू ग्लोबल इकोनोमी बुझेको छ, ग्लोबल पोलिटिक्स बुझेको छ। अनि उनीहरू अहिलेको जेनेरेसन जुन आयो, त्यही भएर मलाई यो जेनेरेसन हेरेर जब संसदमा देख्छु त्यो
त्यो जोस, त्यो एम्बिसन, त्यो सबै थोक देख्दाखेरि हामी सबैजनालाई त ऊर्जा त आएछ भनेपछि जो व्यक्तिहरूलाई आएको छैन त्यो व्यक्तिहरू त अलिकति चित्त बुझाएर अलिकति समय पनि त दिनु पऱ्यो नि, परेन र?
पर्यो। तर त्यसमा चाहिँ जस्तो मै त्यहाँ हुन्छु नि, म सर्दाखेरि जब युवा मन्त्रीहरूलाई देखाएको छु ठिकै भयो, यिनीहरूले हो नि त, हामी आएको किनभने हिजो यस्तो आउला भन्ने त थिएन नि त। The day I decided to go for the politics, मेरो संसद यस्तो हुन्छ भन्ने त मैले त सोचेको पनि थिइनँ त हो। मैले त उही बुढाबुढाहरू आउने होला एउटा संसद बन्ने हो भन्ने हिसाबले अब म अलि युवा भएर जान्छु भनेकोमा त म सबभन्दा बुढोमा परेछु र सबै युवा आइदियो नि त भने त यो देशले त खोजेको त छुट्टै चिज रहेछ नि त, खोजेको रहेछ, त्यो आयो त अहिले।
खोजेको त युवा खोजेको रहेछ।
त्यही भएर मैले यिनीहरू अब कतिले प्रश्न उठाएको छ म्याच्योर छैन कि भने, कतिपय इम्याच्योरिटीले मेजर राम्रो डिसिजन। तपाईँ धेरै जान्नुभयो भने तपाईँ you start to think many things के, यसका पोजिटिभ नेगेटिभ। कहिलेकाहीँ तपाईँले पोजिटिभ मात्रै सोचेर यसका नेगेटिभ नसोचेर जेसुकै होला होला म यो हो मैले यो कारणले गरेको भनेर अगाडि बढ्दाखेरि पनि कतिपय नेपाल जस्तो उसमा जहाँ भयङ्करै धेरै कुराहरू जर्जर भएर बसिएको छ, जसलाई चेन्ज गर्न गाह्रो थियो त्यसलाई चाहिँ चेन्ज गर्न अलि सहज पनि हुने हो कि।
करप्सन जिरो बनाउने भनेर अगाडि बढाएको छ नि, छ कि छैन?
That's why
सदनमा त्यो कुरा हुन्छ कि हुँदैन? तपाईँहरू यतिकै चिया खाँदाखेरि यसो कुरा चल्दैन थियो?
होइन यस्तो छ, पक्कै चल्छ त्यो त हाम्रो फर्स्ट एजेन्डा नै त्यही बोकेर हिँडेको हुनाले र आज यहाँ सुशासन करप्सन फ्री नेपाल भन्ने जुन कुरा लिएर हिँडेको छ त्यसमा त सबै छ।
सुशासन।
र मैले देखेँ करप्सन कसलाई गर्नु पर्थ्यो भन्ने क्या हिजोको दिनमा हेर्छु क्या, गाउँबाट आएछ केही पनि छैन होइन, व्यापार गरे छैन, व्यवसाय गरे छैन, पढाइमा पनि राम्रो छैन, मास्टरी पनि पाएन, अन्तिममा उसले राजनीति गर्यो। धेरै जस्ता ती हुन्, केही त त्यो बेलाकै डाक्टर साहबहरू हुनुहुन्छ त आफ्नो ठाउँमा भयो, केही पढे लेखेका इन्जिनियर पनि हुनु होला, तर मोस्ट अफ the 80% 90% मान्छेहरू त तपाईँको एउटा राजनीतिक ब्याकग्राउन्ड त त्यो थियो।
अहिलेको राजनीतिक ब्याकग्राउन्ड हेर्नु त सबै चाहिँ त्यो युवाहरू तपाईँको कोही दराज चलाएर चाहिँ अर्बौँ रुपियाँ कमाइरहेको मान्छे चाहिँ हाम्रो मान्य भएर आउनु भएको छ होइन, कन्सेप्ट ल्याएको छ, IT फिल्डमा काम गरेको कोही सबैको एउटा कोही इन्जिनियर छ, कोही मतलब एक प्रकारको छुट्टै खालको त्यहाँ चाहिँ इनर्जी देख्छु कि मैले त्यो त्यहाँ हेर्दा नि ऊ भने। अनि सबैलाई के गरौँ भने यिनलाई त्यहाँ भ्रष्टाचार भन्ने त उनको दिमागमै छैन। They know that कि एक बेलुका मजाले काम गऱ्यो भने I can sell my concept पनि मैले एउटा पैसामा गरेर गर्न सक्छु। ए बाबा केही भएन मैले टिकटकमा यतिवटा चाहिँ भ्यू लिएर आएँ भने म यति पैसा कमाउन सक्छु भन्ने हिसाबले आउन सक्ने भयो।
माथि जाऊ, माथि माथि जाऊ, माथि जाऊ, माथि जाऊ, माथि जाऊ, माथि जाऊ। यो माथिको फोटो दियो, ल हेर्नु ल।
ल सी लुक एट that भन्नु त हेर्दा।
अब हेर्नु, मिडियाले भन्छ होइन, मैले एआईबाट एआईको भिडियो हो भनेर कोही मान्यज्यूले भनिरहनु भएको छ भने त्यो मिडियाले भनिदिइहाल्छ त्यो फेक हो है, तपाईँ झुट नबोल्नु है भनेर होइन।
हजुर हजुर हजुर
कसैले बेथिति गरेछ भने त मिडिया छ त्यहाँ भन्नको लागि, एटलिस्ट अहिलेको लागि होइन।
अनि
अरू के अरे अरू पार्टीहरू पनि हुनुहुन्छ हेर्नु, तपाईँहरूले गल्ती गर्ने छुट चाहिँ तपाईँहरूसँग छैन।
छैन। That's why मैले भने नि त्यही अहिलेको जुन यो जेनेरेसन जुन हिसाबले मताधिकार लिएर आएको छ त्यसमा चाहिँ युवाहरू र सबै भनौँ न एकबाट म एक प्रकारले आधा 50 मुनिको प्रायः जसो मान्यहरू भएकोले अहिले गल्ती गर्ने छुट छैन। कतै गल्ती हुन्छ भने त्यही भएर एउटा चाहिँ कमन डिसिजन गरौँ, एउटा संयुक्त रूपमा बसेर छलफल गरेर गरौँ भन्ने एउटा मात्रै दिया हो। तर युवाहरू जुन आउनु भएको छ उहाँहरूले नराम्रो गर्नु भएन भने गर्नुभएको छ भने होइन, उहाँहरूले राम्रो गरिदिन्छ। कतै गल्ती भइहाल्यो यसलाई सुधार्न किन हामी टाइम वेस्ट गरौँ, किन पैसा कुनै एउटा डिसिजन गल्ती, त्यसमा चाहिँ अलिकति सबैको कलेक्टिभ निर्णय गरौँ न भन्ने मात्रै एउटा मेरो कुरा राखेको छु, अरू कुरा केही छैन।
सो आजको दिनमा अब जुन ट्र्याक लिएर अगाडि बढ्दैछ, हजुरले आफ्नो रोल कता देख्नु भएको छ मान्यज्यू?
अब मैले चाहिँ पक्कै पनि पर्यटन र अन्तर्राष्ट्रिय सम्बन्धको क्षेत्रमा चाहिँ म बसेर चाहिँ पार्टीलाई सघाउँछु होइन, साथीहरूलाई सघाउँछु भनेको छु। अब त्यो बाहेक अब मेरो अलि बिजनेस ब्याकग्राउन्ड पनि भएकोले मैले एउटा चिज के हेर्छु भने विकासलाई विकास गर्छु विकास गर्छु खर्च मात्रै गर्छु होइन, नेपालमा के अभाव छ त्यही भएर मैले जहिले भन्छु इम्पोर्ट फिगर हेरौँ, त्यसलाई चाहिँ त्यो हामी चाहिँ कसरी सस्टेनेबल हौँ त्यो बाटो समात्यो भने गर्दैछु ल त्यसलाई भने ल गाडी इलेक्ट्रिक भेहिकलको कुरामा बढाम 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 त्यसको उ गरौँ, त्यसलाई डिपेन्डेन्सी कम गर्दै लैजाउँ क्या,
कहाँ कहाँ इम्पोर्ट गर्दैछौँ? नम्बर 1मा पेट्रोलियम प्रडक्ट पर्छ, इलेक्ट्रिक। सिंहदरबारभित्र किन अर्को 10 वर्षपछि पनि मैले पेट्रोल भेहिकल्स अथवा डिजल भेहिकल्स किन हेर्नु पर्यो? त्यसको वर्कआउट गर्न सकिन्न केही न केही?
किन हेर्नु पऱ्यो भने इमिडिएटली नि यसलाई गर्न सकिहालिन्छ, यसमा ठुलो कुरै छैन।
10 वर्षपछि भने कि मैले आज नै अब नाइ भन्न परेन होइन।
भने फेरि यस्तो अब हामीले पनि हिजोको दिनमा त्यो पोलिसी ल्याएको थियो, फेरि ट्याक्सेसहरू बढायो, इलेक्ट्रिक भेहिकलमा नबढाइदिएर अर्कोको एज it is राख्ने भने तपाईँ हामीले चाहेर हो र इलेक्ट्रिक भेहिकल आएका एलसी भ्यालु इलेक्ट्रिक भेहिकलको चाहिँ भनौँ न तपाईँको ल्यान्ड क्रुजर बराबरको ल्यान्ड क्रुजर किन्नु भ्यालु चाहिँ तपाईँको यो हुन्दाईको छ इलेक्ट्रिक भेहिकलमा एलसी भ्यालु हाराहारी, तर ट्याक्सले गर्दा त्यो चाहिँ 3 गुणा छ।
नेपालमा यो फेरि मैले उ गर्न खोजेँ होइन, नेपालमा ह्युन्डाईको गाडी बन्छ, तपाईँलाई थाहा छ यो कुरा? असेम्बल हुन्छ, तपाईँलाई थाहा छ यो कुरा?
I don't know,
परासीमा ह्युन्डाईको गाडीहरू नेपालमै बन्छ, नेपालमा होइन।
मलाई थाहा छैन या।
हामीले असेम्ब्ली प्लान्टै गरेर चाहिँ ह्युन्डाईले त्यत्रो ठुलो बनाएको छ, म आफै गएर आफ्नो आँखाले हेरेर आएको छु होइन।
ओके,
भनेपछि प्राथमिकता नदिने त अचम्मको लाग्छ कि मलाई यो कुरा चाहिँ होइन। नेपालमै बनेको, नेपालमै असेम्बल गर्दाको गाडीहरूलाई भोलि त झन् इलेक्ट्रिक पनि असेम्बल गरौँ भन्ने त हामीले भन्न थाल्नु पर्ला नि।
हिजो उसबाट राम्रो आएको छ। अब तपाईँको गाडीहरू सबैलाई चाहिँ इलेक्ट्रिक गाडीमा रूपान्तरण गर्ने कुरा चाहिँ अस्ति मन्त्री परिषदले निर्णय गरेको छ।
ल हेर्नुहोस्, यो नेपालमा यत्रो लगानी गरेर होइन, ल हेर्नुहोस् न मान्यज्यू आफै होइन, नेपालमा लगानी गरेर यत्रो ठुलो बनाएको छ।
हजुर,
अब यो त आजको दिनमा आइस भेहिकल्स भयो होइन, नेपालको है यो, फेरि परासीको कुरा होइन, यत्रो ठुलो प्लान्ट गरेको छ होइन।
ओके ओके, हजुर हजुर,
भोलि इलेक्ट्रिकको पनि त अरू कुनै गाडी कम्पनीले पनि ल्याउन सक्ला होइन।
हो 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 हो,
मैले इक्जाम्पल दिएको कि, अनि यसलाई नै सरकारले प्राथमिकता दिएर चाहिँ हामी यही नै खरिद गर्छौँ भन्न सक्यो भने त हाम्रो पैसा पनि बच्यो।
यो त एसेम्ब्लिङ प्लान्ट रहेछ, it's all the पार्ट्सहरू ल्याएर यहाँ एसेम्बल गरे, they are not start हो एटलिस्ट।
At least it's a start.
अब अभियसली
इलेक्ट्रिकमा पनि मेबी भविष्यमा गर्न सक्ने, मैले भने मात्र कि।
हो हो, this is what a very भन्यो भने नि आज बिहान आयो।
सो यस्तो
अब एउटा मलाई कुनै मेरो म एनटिभीमा हुँदाखेरि अभियसली इन्टरनेसनल रिलेसन राम्रो डेभलप गरेको थिएँ। त म अब अहिले मेम्बर अफ पार्लियामेन्ट भइसकेपछि मेनी पिपल जसलाई म चिन्थेँ विभिन्न कन्ट्रीबाट चाहिँ नेपालमा there is a lot of economic opportunities भनेको छ, people are looking for investment होइन। अनि उनीहरूलाई के छ भने it's a very strong government, यसले चाहिँ अब हामीलाई चाहिँ हाम्रो लगानी चाहिँ डुब्दैन भन्ने एसोरेन्स दिन्छ भने एटलिस्ट सफल हुने नहुने उनको कुरा भयो, तर इन्भाइरोमेन्ट दिन्छ है हामीलाई बिजनेस गर्ने भन्ने छ। त्यो पछि नम्बर अफ आयो। जस्तो नेपालमा अहिले इलेक्ट्रिकको टोटल सल्युसन गर्न आउँछौँ, हामीले चाहिँ एमओयु गर्न हो भन्ने प्रपोजल आएको छ होइन। अभियसली मैले अब यो ऊर्जा मन्त्रालय राखौँला, मन्जुले हेर्नु होला, त्यस्तै त्यस्तै कुराहरू धेरै ठाउँ आएको छ क्या। जस्तो म आफैले चाहिँ एउटा प्रोजेक्ट चाहिँ युरियाको प्रोजेक्ट लिएर हिँडिराखेको छु होइन। भनेपछि
मलको हिसाबले हामी कति डिपेन्डेन्ट छौँ मान्यज्यू भन्नु त? मलको हिसाबले
यस्तो छ, अब 7 लाख मेट्रिक टन चाहिँ हाम्रो रिक्वायरमेन्ट भन्छन्, तर हामीले हेरेको 4 लाख मेट्रिक टन जति, किनभने नेपाल आएर नि फेरि इन्डियामा सब्सिडीको उसमा गइराखेको छ, there is हाम्रो ओपन बोर्डरले नै समस्याहरू छ होइन। तर पनि 4 लाख मेट्रिक टन हो इयरली डिमान्ड, तर कहिले पनि कृषकले टाइममा पाएनन्, यो ऊ कालो बजारी यो दसौँ कुरा आएछ।
हरेक वर्ष।
भनेपछि मेरो भनाइ के भने, अनि यो के छ भने जहिले पनि पेट्रोलियम प्रोडक्टबाट बनाएर ल्याए होइन, सस्तो बन्छ भने सब इन्डिया, फेरि हामी चाहिँ इन्डियासँग गरेर चाहिँ एग्रिमेन्ट इन्डियासँग हामीले फिक्स गरेर चाहिँ इन्डियाले चाइनाबाट किनेर ल्याएर नेपाललाई सप्लाई गरेको छ भने why shouldn't be open tender, global टेन्डरमा गयो हुन्छ एउटा कुरो होइन। दोस्रो, यदि त्यो ऊ छ भने 10% टाइममा नाम्ने भएपछि 10% उत्पादन आफै गरिदिउँ न त, महँगो पर्छ बाबा, नेपाललाई इलेक्ट्रिसिटी बढी भयो भनेको छ, रातिको खेर गइराखेको छ, 5 रुपियाँमा दिउँ बिजुली प्रति युनिट हो, 8 अर्बमा 40,000 मेट्रिक टनको बन्दो रहेछ एउटा प्लान्ट। सरकारले बनाएको कुनै प्लान्टबाट 32 मेगावाट बिजुली दिने, यसमा चाहिँ हाइड्रो पावरलाई डेभलपरलाई नि त प्राइभेट सेक्टरलाई there was lot of incentive नि, पावर पर्चेज एग्रिमेन्ट गरेको थियो भने यता चाहिँ प्रोडक्ट पर्चेज एग्रिमेन्ट गरौँ न त बाबा, यु के अरे come up with this urea we will buy भनेर सरकारले ग्यारेन्टी गरिदियोस् न त हो।
Of course.
32 मेगावाट बिजुली दिन्छु, 5 रुपियाँ प्रति युनिट दिन्छु, तपाईँ युरिया प्लान्ट हाल्नुहोस्, तपाईँले उत्पादन गरेको युरिया म चाहिँ किनिदिन्छु भनेर सरकारले ग्यारेन्टी गर्छ भने थोरै, किन यो इलेक्ट्रिक हो, यो चाहिँ तपाईँको ग्रिन भनौँ न एक प्रकारले यसमा यसले केही पल्युसन गरेर होइन, यसको भ्यालु अलि हाई हुन्छ, अलिकति महँगो छ। 500 रुपियाँ, 480, 500 रुपियाँमा प्रति टन यदि सरकारले हिजो टेन्डर गरेर ल्याएको थियो भने यो 650 रुपियाँ पर्यो भने के।
If you love what we are doing, make sure that you subscribe and turn on notification.